नमस्कार, म सन्तोष कुमार। हामीले एनसेलको सिम प्रयोग गरिरहँदा बेला बेलामा हाम्रो मेन ब्यालेन्सबाट एनसेलले कुनै न कुनै शीर्षकमा पैसा काटिरहेको हुन्छ। हामीलाई लाग्छ कि किन हाम्रो एनसेलबाट पैसा कटिरहेको छ। हामीले बेला मौकामा कतिपय सर्भिसहरूलाई एनसेलबाट डाइरेक्टली एक्टिभेट गरेका हुन्छौँ। एक्टिभेट गरेर हामीले डिएक्टिभेट गर्न बिर्सेका हुन्छौँ। आज यो भिडियो अन्तर्गत रहेर कतै तपाईँको पनि यी सर्भिसहरू मोबाइलमा एक्टिभेट त छैनन्? यी सर्भिसहरू एनसेलबाट एक्टिभेट भएका त छैनन्? हामीले कसरी डिएक्टिभेट गर्ने भन्ने बारेमा सिक्नेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। अब लगाउँ साथीहरू डायल प्याडतर्फ। हामी लाग्नेछौँ डायल प्याडतर्फ। पहिलो सर्भिस रहेको छ तपाईँको कोलोट्युन, जसलाई हामीले PRBT भनेर चिनिन्छ। त्यसको लागि *17 117 # गरेर एनसेलबाट डायल गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ देख्न सक्नुहुन्छ, जसमा हामीले PRBT activate गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, PRBT activate गर्दाखेरि 13 रुपियाँ लाग्छ भने कुनै पनि सङ सेलेक्ट गर्नुहुन्छ भने त्यसमा झन्डै 13 रुपियाँ लाग्छ, जसमा महिनामा मिनिमम 26 रुपियाँको हाराहारीमा कटिरहेको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। यसलाई अब डिएक्टिभेट कसरी गर्ने त हामी यहाँ देख्न सक्छौँ, तपाईँहरू देखिरहनु भएको छ। यसलाई डाइरेक्टली मेसेज बक्समा जानुहोस्। मेसेज बक्समा गइसकेपछि यहाँ लेख्नुहोस्, माथि लेख्नुहोस् 17 117 लेख्नुहोस्, तल क्यापिटल आर लेखेर एनसेलबाट सेन्ड गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ सरी प्लिज, किनभने मेरोमा एक्टिभेट छैन, यहाँ मैले पहिले नै गराइसकेको छु। यदि एक्टिभेट छ भने तपाईँको यो चाहिँ डिएक्टिभेट यसरी हुन्छ। अब साथीहरू दोस्रो सर्भिस रहेको छ, यहाँ देख्न सक्नुहुन्छ, जसलाई हामीले माइफाई सर्भिस भनेर चिन्ने गर्छौँ। माइफाई सर्भिसलाई अब कसरी डिएक्टिभेट गर्ने त, यहाँ देख्न सक्नुहुन्छ *5599 गराउनु होला, ह्याच गराएर एनसेलबाट कलिङ गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, जसमा महिनामा मिनिमम 25 रुपियाँ 54 पैसा कटिँदो रहेछ, देख्न सक्नुहुन्छ यहाँ। जसले गर्दाखेरि यो सर्भिस तपाईँहरूले पनि डिएक्टिभेट गर्न सक्नुहुन्छ, किनभने यो सर्भिसको धेरै आवश्यकता पर्दैन, तपाईँले डिएक्टिभेट गर्दाखेरि हुन्छ। यो सर्भिस देख्न सक्नुहुन्छ, महिनामा मिनिमम तपाईँको 25 रुपियाँ 54 पैसाको हाराहारीमा काटिन्छ। यो सर्भिस आफै एक्टिभेट हुन्छ, एक्टिभेट भएको थाहा नै हुँदैन। यहाँ देख्न सक्नुहुन्छ। यसको लागि के गर्ने त भन्दाखेरि 6 लेखेर सेन्ड गरिदिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ 6 लेखेर सेन्ड गरिदिनुहोस्। मैले फेरि गराउँछु, मेरोमा चाहिँ यहाँ भइसकेको छ, फेल्ड भइसकेको छ। यसको लागि 6 लेखेर सेन्ड गरिदिनु होला, किनभने म इन्डियामा छु, त्यसैले धेरै राम्रोसँग काम गरेको छैन। यसको लागि यहाँ देख्न सक्नुहुन्छ 6 लेखेर मैले सेन्ड गरिदिएँ। यहाँ देख्न सक्नुहुन्छ सरी, यदि तपाईँकोमा एक्टिभेट छ भने पनि डिएक्टिभेट यसरी हुन्छ साथी। यति मेरोमा एक्टिभेट छैन त्यसैले यहाँ सरी भनेको छ। अब साथीहरू यो तेस्रो प्लान रहेको छ तपाईको मेरो प्लान, जसलाई हामीले मेरो प्लान भनेर चिन्ने गर्छौँ। त्यसको लागि हामीले गर्नुपर्ने हुन्छ *17 123 डायल ह्याच गर्नुहोला, एनसेलबाट डायल गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ त तपाईले पनि यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ 5 सम्म तपाईको सजिलो अन्तर्गत पर्छ। यहाँ देख्न सक्नुहुन्छ 1 2 3 4 5 सम्म तपाईको यहाँ सजिलो अन्तर्गत पर्छ। यहाँ देख्न सक्नुहुन्छ 7 मा छ तपाईको मेरो प्लान। मेरो प्लान देखिरहनु भएको छ। यो मेरो प्लान तपाईको कतिपय सर्भिस कतिपय समयमा चाहिँ यो देख्न सक्नुहुन्छ। यो कतिपय समयमा तपाईको एक्टिभेट हुन सक्छ। तपाईको मोबाइलमा पनि एक्टिभेट छ भनेपछि यसलाई डिएक्टिभेट गर्न जरुरी छ। तपाईलाई यसलाई डिएक्टिभेट गर्ने कसरी त यहाँ देख्न सक्नुहुन्छ मेरो प्लान। यसले विभिन्न शीर्षकमा पैसा काटिरहेको हुन्छ। यहाँ अब यसलाई डिएक्टिभेट कसरी गर्ने त *302 गर्नुहोला, ह्याच गरेर कलिङ गर्नुहोला। तपाईले देख्न सक्नुहुन्छ यो मेरो प्लान यहाँ देखिराख्नु भएछ। मेरो प्लान 7 डेज देखिसक्नुभएछ, मेरो प्लान 30 डेज। अब तपाईको कुन चाहिँ थियो त त्यसलाई तपाईले सेलेक्ट गर्नुहोला। त्यसपछि 7 लेखेर सेन्ड गरिदिनु होला। मेरोमा छैन त्यसैले म गर्न चाहन्न, तपाई पनि यस्तै गर्नुहोला। अब चौथो रहेको छ साथीहरू फेसबुक प्याक। फेसबुक प्याक रहेको छ, त्यो चाहिँ तपाईको कुनै पनि समयमा तपाईले लिँदाखेरि त्यो चाहिँ तपाईको महिनामा पैसा काटिरहेको हुन्छ। म तपाईहरूलाई सिकाउन गइरहेको छु साथीहरू। चौथो रहेको छ तपाईहरूको फेसबुक प्याक। त्यसको लागि 17 115 गरी डायल गर्नुहोला। त्यो रहेको छ फेसबुक प्याक। त्यसको लागि तपाईहरूले चाहिँ डेली लिनुहुन्छ भने डेलीको 11 रुपियाँ काटेको हुन्छ। यदि हामीले फेसबुक प्याक लिएर हामी वाइफाईबाट चलाइरहेका छौँ भने त्यसले मन्थली जति लिनुहुन्छ 190 रुपिस त्यो मन्थली काटिरहेको हुन्छ। जति 11 रुपियाँको लिनुहुन्छ दिनमा 11 रुपियाँ काटिरहेको हुन्छ। त्यसको लागि डायल गर्नुहोला 1 17 115 डायल गर्नुहोला। डायल गरी एनसेलबाट चाहिँ कल गर्नुहोला। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो चाहिँ यो सर्भिस हुन सकेन किनकि म चाहिँ अलग कन्ट्रीमा छु, त्यसैले हुन सकेन। तपाईँ पनि यसलाई डिएक्टिभेट गर्न चाहनुहुन्छ भने, यदि फेसबुक प्याक लिएर डिएक्टिभेट गर्न चाहनुहुन्छ भने त्यसलाई चाहिँ 17 115 डायल गरी तपाईले डिएक्टिभेट गराउन सक्नुहुन्छ। 17 115 डायल गरी डिएक्टिभेट गराउन सक्नुहुन्छ। त्यस पछाडि तपाईहरूले 4 भित्र गइसकेपछि 4 लेखेर सेन्ड गर्नुहोला। अटोमेटिकली तपाईको डिएक्टिभेट हुनेछ। यो एक्टिभेट तपाईको अटोमेटिकली हुनेछ, अटोमेटिकली पैसा कटिनेछ। साथीहरू आजको यति नै थिए। आगामी दिनहरूमा पनि यस्तै भिडियो लिएर आउनेछु। तपाईहरू पनि हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला।